ओके, ल सुरु गरौँ अब। सो हामीले के स्टार्ट गर्दैछौँ अब? वर्कसिट। तिमीहरूलाई मैले भनिसकेको छु, यो वर्कसिट भन्ने च्याप्टर चाहिँ इक्जामिनेसनमा, बोर्ड इक्जामिनेसनमा कति मार्क्समा सोध्छ भनेको छु मैले? 5 मार्क्स। 5 मार्क्समा एउटा क्वेसन वर्कसिटबाट कम्पलसरी हो, सोध्छ नै। अब हामीले पढ्दै गर्दाखेरि मैले अर्को पनि के कुरा भनेको छु भन्दा, वर्कसिट, यो worksheet, income statement, balance sheet, त्यसपछि गएर traditional final account, traditional final account, यो तिनवटा च्याप्टर एकदमै इन्टर रिलेटेड छ। एउटै क्वेसनबाट यो तिनटै एउटा आइटमहरू हामीले बनाउन मिल्छ। कुरा बुझ्या? यो तिनटै एउटै क्वेसनबाट यो तिनवटा आइटम्सहरू बनाउन मिल्छ। के के हो त भन्दा वर्कसिट पनि बन्छ त्यो क्वेसनको, इन्कम स्टेटमेन्ट पनि बन्छ, ब्यालेन्स सिट पनि बन्छ र त्यसै क्वेसनको ट्रेडिसनल फाइनल एकाउन्ट पनि बन्छ। तिमीले अहिले हेरेर आएको क्वेसन हेर, त्यो फाइनल एकाउन्टको यस्तो क्वेसन हो कि होइन? अहिले हेरेर आएको क्वेसन हेर न, यो 6 नम्बर हेर त, 305 पेज नम्बरको छ। फाइनल एकाउन्टको त्यस्तै क्वेसन त आउने हो नि। पल्टाएर अरू क्वेसन पनि हेर्दा हुन्छ। वर्कसिट आउँछ 5 मार्क्समा, इन्कम स्टेटमेन्ट आउँछ 8 मार्क्समा, अनि यो आउँछ 5 मार्क्समा। टोटल कति? 18 मार्क्सको त न्युमेरिकलै आउँछ। अनि भेरी सर्टमा थ्योरी पनि एउटा आउँछ, जसले गर्दा 19 नम्बर क्यारी गरेको छ। हरेक क्लासमा मैले भनेको छु यो। कति नम्बर क्यारी गरे अरे? 19। बिर्सिँदैन नि यस्ता कुराहरू। हो, नबिर्सिने, यो त एकदम इम्पोर्टेन्ट कुरा हो। ल, अब हामी जान्छौँ वर्कसिट कसरी बनाउने र त्योभन्दा पहिला वर्कसिट भनेको के हो? वर्कसिट के अरे नाम? वर्कसिट। सो हामीले यहाँ दुईटा सिट पढ्यौँ, एउटा कस्ट सिट पढ्यौँ, अनि अहिले अर्को के पढिरहेछौँ? वर्कसिट। वर्कसिट भनेको चाहिँ के हो भन्ने कुरा हामीले बिहानको क्लासमा पनि कुरा गरेका थियौँ। Worksheet is a statement that shows the level of profit and loss as well as the financial strength and weakness of a company of a particular year. एउटा कुनै पार्टिकुलर इयरको कुनै एउटा कम्पनीको प्रोफिटको लेभल पनि सँगसँगै फाइनेन्सियल स्ट्रेन्थ र विकनेस, फाइनेन्सियल पोजिसन पनि देखाइदिने काम गर्छ। कसले? वर्कसिट। हामीले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट पढ्दै गर्दा प्रोफिट हेर्न एउटा स्टेटमेन्ट बनायौँ, फेरि फाइनेन्सियल पोजिसन हेर्न अर्को स्टेटमेन्ट बनायौँ भने वर्कसिटले चाहिँ के गरिदिन्छ? त्यो दुइटैलाई एकै ठाउँमा कम्पाइल गरिदिन्छ, एकै ठाउँमा ल्याएर राखिदिन्छ। तिमीहरूले फर्म्याट हेर्न पनि सक्छौ, यो कुन कलम होला। जस्तो worksheet is a statement that shows the level of profit and loss as well as it shows the financial strength and weakness. अर्को हिसाबले it shows the financial position of the company of a particular year भन्दा पनि भयो। यो पहिला कुरा बुझ्नु पर्यो। र वर्कसिट भनेको दुई टाइपका हुन्छ, दुई खालका हुन्छन् वर्कसिट। एउटा वर्कसिट भनेको कस्तो हुँदो रहेछ? 10 कोलुम। अर्को वर्कसिट भनेको 12 कोलुम। जस्तो यो क्वेसन हेर, यो क्वेसन र यो फर्म्याट हेर, यो यहाँबाट पार्टिकुलर्स भन्दा यताबाट हामी काउन्ट गर्न थाल्यौँ, 1 2 3 4 5 6 7 8 9 10। हामीले कहाँबाट एमाउन्ट इन्सर्ट गर्ने हो त्यहाँबाट कलम गन्दाखेरि कति पुग्यो? 10 कोलुम। त्यही भएर यो कुन कोलुम वर्कसिट भयो? 10 कोलुम। यदि 12 कोलुम हुन्थ्यो भने यो बिचमा के आउँछ भनेको मैले? हो, यो बिचमा के आउँथ्यो? Retained earning. Retained earning बनाउनु पर्ने वर्कसिट हुन्छ भने त्यसलाई हामी 12 कोलुम वर्कसिट भन्छौँ। यदि वर्कसिटमा रिटेन अर्निङ हाल्नु नै छैन, पिएल एप्रोप्रिएसन हाल्नु नै छैन भने त्यस्ता खालका वर्कसिटलाई हामी कति कोलुम भन्छौँ? 10 कोलुम भन्छौँ। अब हामीले क्वेसन हेरेर पत्ता लगाउने, के हेरेर पत्ता लगाउने? क्वेसन हेरेर पत्ता लगाउने कि हामीले 10 कोलुम बनाउने हो कि 12 कोलुम वर्कसिट बनाउने हो। कुन बेलामा 10 कोलुम बनाउने रे नानी बाबु? हो, यदि क्वेसनमा रिटेन अर्निङ छैन, प्रपोज डिभिडेन्ड छैन भने हामीले 10 कोलुम बनाउँदा भयो। तर यदि ती कुराहरू छन् भने 12 कोलुम वर्कसिट बनाउनु पर्यो। कुन कुराहरू छन् भने? Retained earning, opening balance of retained earning, proposed dividend, यस्ता कुराहरू छन् भने we need to go for the 12 column worksheet. Are you clear? ल, यदि रिटेन अर्निङ बनाउनु पर्यो भने 12 कोलुम बन्छ, 10 कोलुम बनाउनु पर्यो भने, के अरे रिटेन अर्निङ बनाउनु परेन भने 10 कोलुम बन्छ। सिम्पल कुरा छ। अब हामीलाई यसले के दिन्छ भने झल्को दिन्छ। एडजस्टेड ट्रायल ब्यालेन्स बनाएको थियौँ नि हामीले, होइन त? एडजस्टेड ट्रायल ब्यालेन्स बनाएको थियौँ, त्यसले त्यसको झल्को दिन्छ। यहाँ हामीले स्टार्ट गर्दा हेर है त कसरी गर्ने। पहिला सुरुमा ब्याकग्राउन्ड त लेख्नु पर्यो। ब्याकग्राउन्ड नलेखिकन त कसको के बनाइरहेको भन्ने कुरा थाहै नपाई पाइएन भने त नम्बर हामीलाई दिँदैन, दिन्छ र? दिँदैन। त्यही भएर पहिला हामीले थाहा पाउने। ल, के गर्नु पर्यो त सुरुमा भन्दा पहिला हामीले यहाँनिर लेख्छौँ यो, यसलाई अहिले मैले के काटिदिएँ है त, वर्कसिट अफ कम्पनी। यो मैले हरेक क्वेसनमा लेख्न लाग्छु, एज अन डट डट। अनि यसमा मैले एउटा कलम पनि थपेको छु तिमीहरूलाई, होइन? सिरियल नम्बर के न के थपेको छ? सिरियल नम्बर थपेको छ। ल, यो भयो, यो भयो फर्मेट। अनि मैले तिमीहरूलाई सजिलोको लागि, कति स्टुडेन्टहरूले के गर्नुहुन्छ भने, के गर्छन् भने यसरी बनाउने गर्छन्। अक्षरै राम्रो छैन, राम्रो छ, जिस्काइदियो। यसरी बनाउँछन्। यसरी बनाउँदाखेरि के हुन्छ? यहाँनिर कन्जस्टेड हुन्छ, एरिया सानो हुन्छ। त्यस कारणले गर्दा फर्मेट यसरी बनाउनु पर्यो। तिमीहरू सबैले यसरी फर्मेट बना, यसरी दुईटा कपी गर्ने, दुईटा पेजलाई युज गर्ने, फर्मेट बनाउने। ल, यो भयो। अब फर्मेट बनाइसकेपछि क्वेसन हेर, तिमीहरूले त्यहाँ क्वेसन एउटा हेरिरहेको छौ, होइन त? क्वेसन हेरिरहेको छौ। अब म यहाँ एउटा कुनै बेलामा आएको क्वेसन निकाल्छु, कसरी गर्ने भन्ने कुरा म सिकाउँछु त्यसपछि। यो ब्लर होला तर बुझिन्छ, हेर त, बुझ्छ नि? नबुझ्ने कुरै भयो भने मैले हालेको। ल, अब हेर यहाँ सबभन्दा पहिला गन्ने, गन्न आउँछ नि? हेर, 1 2 3 4 5 6 7 8 9 10। यहाँनिर अब के गर्ने? 1 2 3 4 5 6 7 8 9 10। पहिला कतिवटा आइटमहरू छन् माथि तिनीहरूलाई पहिला लेखिदिने। अब हेर, जहिले पनि तिमीहरूलाई यसरी छुट्याएर अब यो हेर्दै थाहा हुनुपर्छ, यो हामीले 10 कोलुम बनाउनु पर्ला कि 12 कोलुम बनाउनु पर्ला? 10 कोलुममा। How did you know that? ल भन मलाई। किनभने यहाँ के छैन? रिटेन अर्निङको ओपनिङ ब्यालेन्स छैन, रिटेन अर्निङको ओपनिङ ब्यालेन्स छैन, जति खोजे पनि छैन, दिउँसै टर्च बालेर हेरे पनि छैन। यहाँ लगेर छ त? छैन। भनेपछि हामीले कुन बनाए भयो? 10 कोलुम वर्कसिट बनाए भयो। अब हामीले सिरियल नम्बर लेख्यौँ पहिला। ल, यो सिरियल नम्बर तिमीहरूले लेख्नु, तिमीहरूसँग फर्मेट छँदैछ। ल, 1 2 3 4 5 6 7 8 9 10। किन 10वटा मात्र लेखेको भन्दा यहाँभित्र कतिवटा छन्? हो, 10वटै छ, त्यही भएर। अह, no need to give gap. अह, नगर, राम्रो देखिन्न। ल, पहिला के गर्यौँ रे हामीले? अब यहाँभित्र गन्यौँ 1 2 3 4 5 6 7 8 9 10, यसैलाई लेखिदिउँ। अब हेर, अब यति गरेपछि हिसाब सिद्धियो त? सकिसक्यो रे। अब सेल्स 1 नम्बरमा के छ? सेल्स। 2मा के छ? लेख्दै गर मैसँगै, ल मभन्दा अगाडि भ्याउने कोसिस गर। अनि के छ? ओपनिङ स्टक। अनि के छ? प्रिपेड इन्सुरेन्स। अनि के छ?
क्यापिटल, यो सबै उताको यी कुरालाई भरिदिने। क्रेडिटर्स, डेप्टर्स, स्यालेरी, अनि के छ? क्यास, अनि फिक्स्ड एसेट्स। लु सक्यो। ल म भन्दा अगाडि भइहाल्छ, गुड। अब हेर यहाँ यति गरिसकेपछि यहाँ सुन है, अब यहाँ दिमागमा एउटा कुरा ल्याएर राख्नु पर्यो। डेबिटको आइटमहरू क्वेसनमा डेबिटमा भएका आइटमहरू हामीले वर्कसिट बनाउँदाखेरि पनि डेबिटमै जान्छन्। के भने मैले भर्खर क्वेसनमा डेबिटमा भएका आइटमहरू डेबिटमै जान्छन् भने क्रेडिटमा भएका आइटमहरू कहाँ जान्छन्? क्रेडिटमै। मै भनेको हुनै पर्यो, मै भनेको के अरे हुनै पर्यो। डेबिटमा भएका आइटमहरूलाई कहाँ हाल्ने रे ऐश्वर्या? डेबिटमै हाल्ने। क्रेडिटमा भएको आइटमहरूलाई क्रेडिटमा नै हाल्ने। अब हालौँ, हेर त सेल्स कतापट्टि छ, अनि सेल्स सिआरमै हुनुपर्ने हो कि होइन? हो, यो त थाहा हामीलाई। ल कति छ? 3,20,000। पर्चेस कुन साइडमा छ हेर ल, डेबिटमै छ। अनि अर्को ओपनिङ स्टक, अरू भन्दै जाऊ। प्रिपेड इन्सुरेन्स कति छ? 12,000। अनि capital 1,50,000, creditors 30,000, debtors 40,000, debtors 40,000, salary 96,000, अनि क्यास 22,000, फिक्स एसेट्स 1 लाख। यहाँसम्म एनी समस्या? यहाँसम्म हामीले त केही गरेकै छैनौँ। के गरे? खालि क्वेसनलाई सार्दै होइन। घडी पनि हरियो हरियो रहेछ गब्लिन जस्तै। ल सारियो यति। अब यहाँ हेर है, अब यहाँ एक लाइन छोडिदिउँ अनि यहाँ लेख एडजस्टमेन्ट्स। के लेख्ने रे? एडजस्टमेन्ट्स। एडजस्टमेन्ट भनेको के हो? यहाँ additional information, double meaning. Additional information भने उसले भने ठिक हो, तल हो नि त त्यो। ल रेकर्ड भइरहेको छ, नत्र मैले दिन्थेँ, मैले दिन मिलेन। ल के छ नम्बर हेर त्यहाँ, यहाँ जसरी दिन्छ नि त्यसरी लेखिदिने। यहाँ रोमन नम्बर छ कि अल्फाबेट छ कि न्युमेरिकल छ? नम्बर्सहरू छ, नम्बर छ 1 2 छ होइन त। भनेपछि यहाँ के लेखिदिनु पर्यो? 1 2 1 2 भन्दा नि रोमनमै लेखिदियो ल, 1 I I. ल के छ? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। के छ? Insurance expired. अर्को के छ? डेप्रिसिएसन। ल पहिला यति भरिहालौँ। भरियो। यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब यहाँ किन कन्फ्युजन हुँदैन भने केही गरेकै छैन नि त हामीले अहिलेसम्म, खालि क्वेसनलाई राम्रोसँग सार्दै मात्रै छौँ। अब सुन, अब गर्नु पर्यो प्रिपेड इन्सुरेन्स। अब एडजस्टमेन्टको इन्ट्री जहिले पनि एडजस्टमेन्टबाटै सुरु गर्ने, योभन्दा अगाडि एडजस्टमेन्टलाई इन्ट्री नगरिदिने। अब जहाँ हामीले इन्ट्री गर्दैनौँ त्यसलाई यसरी ड्यास लेखिदेऊ। ल कसैले लेख्दैनन् पनि, नलेख्दा पनि केही फरक त पर्दैन, म चाहिँ गर्थेँ त्यही भएर मैले यहाँ पनि गरिरहेको छु है। ल जहाँ हामीले हाल्नु छैन त्यसलाई ड्यास गरिदिने। अनि मैले भनिहालेँ एडजस्टमेन्टको इन्ट्री कहाँबाट सुरु गरिन्छ? एडजस्टमेन्टबाटै सुरु गरिन्छ। यो ट्रायल ब्यालेन्समा हाल्नु परेन, अनएडजस्टेड ट्रायल ब्यालेन्समा त्यसलाई हाल्नु परेन। ल 8,000 र 12,000। ल हेर है, अब प्रिपेड इन्सुरेन्स के छ? एक्सपायर्ड। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको खर्च हो कि होइन? कन्फर्म हो? एक्सपायर्ड। प्रिपेड इन्सुरेन्स भनेको चाहिँ एसेट्स हो। प्रिपेड इन्सुरेन्स भनेको के रे? अगाडि के आएको छ? अगाडि प्रिपेड आउने बित्तिकै के हुन्छ? एसेट्स हुन्छ। अनि प्रिपेड इन्सुरेन्स भनेको एसेट्स हो भने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको चाहिँ अब त्यो खर्च भयो। के भयो अरे? अब त्यो खर्च भयो।
खर्च भन्ने बित्तिकै कुन साइडमा जान्छ खर्च? Are you 100% sure? ल डेबिटमा भनेपछि कति जाने भयो त? 8000 डेबिटमा गयो। अब यसको सम्बन्ध माथि कोसँग छ? हो, प्रिपेड इन्सुरेन्सको एक्सपेन्सेस, प्रिपेड इन्सुरेन्स एक्सपायर्डको सम्बन्ध माथि प्रिपेड इन्सुरेन्ससँग छ। अब यहाँ सुन, एकछिन नलेख न, ध्यान दिएर सुन न, फेरि यिनीहरूलाई फेरि लेख्न अलिअलि आयो भन्दैमा नि सुरु गरिहाल्छन् भने होइन त। ऐश्वर्या पहिला सुन्ने कि लेख्ने भन त? हो त, पहिला सुन्ने, उसलाई थाहा, उसले भनिरहेको छ, लेखिहाल्ने के। के कुरा बुझ्नु पर्यो भने माथि सम्बन्ध हेर्ने, माथि सम्बन्ध हेर्ने, माथि सम्बन्ध भेटियो भने जोसँग सम्बन्ध छ त्योसँग सर्लक्क लगाएर राखिदिने, जोसँग सम्बन्ध भेट्दैन त्यो मान्छे त छाडा हुन्छ। के के हो, जोसँग पनि जान्छ नि, हो छ ठाउँमै जान्छ। अनि जसको सम्बन्ध हुँदैन कोहीसँग, जस्तो यहाँको रिलेसन माथि भेट्यो नि, प्रिपेड इन्सुरेन्स एक्सपायर्डको रिलेसन माथि कोसँग छ? हो, प्रिपेड इन्सुरेन्स यहाँ 12,000 छ नि, योसँग छ, त्यही भएर यसलाई अब माथि लगेर योसँग राखिदिने। यदि माथि रिलेसन भेटिँदैन भने अहिलेदेखि दिमागमा राख, त्यो चाहिँ छ ठाउँमा जान्छ। अब यहाँ हाम्रो केटाहरू जस्तै के यिनीहरूको रिलेसन भयो भने जोसँग छ त्यहीसँग जानु पर्यो, नत्र बिचरा तनाव होला मुटुमा कता। अनि जसको सम्बन्ध हुँदैन त्यो छ ठाउँमा जान्छ, यता पनि जान खोज्छ उता पनि जान खोज्छ, रिजेक्सन खान्छ आउँछ। अनि तर यसले चाहिँ एक्सेप्ट गर्छ फेरि, वर्कसिट त्यस्तो चिज हो। सम्बन्ध हेर्ने, प्रिपेड इन्सुरेन्सको सम्बन्ध माथि इन्सुरेन्ससँग हुन्छ, आउटस्ट्यान्डिङ स्यालेरीको सम्बन्ध माथि कोसँग हुन्छ? स्यालेरीसँग। आउटस्ट्यान्डिङ रेन्टको कोसँग हुन्छ? प्रिपेड वेजेसको कोसँग हुन्छ? हो, यसरी कुरा बुझ्नु पर्यो। जोसँग सम्बन्ध छ त्योसँग राखिदिने, जोसँग छैन कति ठाउँमा? छ ठाउँमा। भयो भरको सबैतिर ट्राई गर्ने के, जसले यस भन्छ अनि त्योसँग जाने। ल रमाइलो कुरा अलिअलि गर्नु पर्यो। यहाँ आएर यो 8,000 डेबिटमा किन गयो रे? किनभने प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको के हो? खर्च हो। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको के हो? खर्च। त्यही भएर यो कतापट्टि गयो? यहाँ डेबिटमा गयो भनेपछि योसँग सम्बन्ध जेसँग छ त्यसमा उल्टोमा राखिदिने। यहाँ केमा राख्नु पर्यो? यो हामीले कता कता गरे जस्तो लाग्यो कि लागेन? हो, गरे हो 11 कक्षामा एडजस्टेड ट्रायल ब्यालेन्समा एउटा भयो। अब अर्कोलाई पनि हालिदिउँ, Depreciation on fixed assets. Depreciation पनि खर्च हो। खर्च कुन साइडमा जान्छ फेरि? डेबिट साइडमा। कति जान्छ? 12,000। अब यसको सम्बन्ध माथि छ कि छैन? छ कि छैन? कोसँग छ गएर? हो, सम्बन्ध नभएको भए कति ठाउँमा जान्थ्यो? हो, ल यहाँ अब डेबिटमा गएपछि यहाँ माथि कुन साइडमा राख्ने? 12,000। ल अब यो कसरी यस्तो भयो त? हेरे मैले त अहिले तिमीलाई बुझाउन भनिदिएँ, तर भएको के हो भने, भएको के हो भन्दै गर्दाखेरि चाहिँ कहाँ लेखौँ, खोइ लेख्ने ठाउँ पनि देखिनँ मैले त। ल यहाँ ठिक छ। हेर है, डेप्रिसिएसनको कुरा गरौँ। डेप्रिसिएसनको जर्नल के हो ल मलाई भन त? Depreciation account DR to fixed assets. के रे journal? Depreciation account DR to fixed assets. अब यहाँ सुन, यहाँ डेप्रिसिएसन कुन साइडमा छ? डिआर साइडमा। त्यही भएर यो कुन साइडमा आयो यहाँ? अनि यहाँ फिक्स एसेट्स कुन साइडमा छ? हो, त्यही भएर फिक्स एसेट्समा कहाँ राखेको? सिआर साइडमा। तर मैले बुझाइदिनको लागि यसरी सजिलो तरिकाले भन्दै, बुझ्यौ? यसरी भएको हो खासमा चाहिँ, यसरी भएको इन्ट्री हामीलाई थाहा हुनुपर्छ, बनाउनु नि पर्छ। पहिला सिक, पछि म सिकाउन त्यो, यो सिक पहिला, पछि एडजस्टिङ इन्ट्रिजहरू चाहिँ पछि म सिकाउन तिमीहरूलाई। ल केही छैन। अर्को पनि हेर त, प्रिपेड इन्सुरेन्स एक्सपायर्डको जर्नल के हुन्छ? Prepaid insurance expired account DR to prepaid insurance. ल prepaid insurance expired account DR to prepaid insurance. अब यहाँ हेर्दा प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कुन साइडमा छ? अनि हामीले डेबिटमा हाले हो कि होइन? अनि हेर त प्रिपेड इन्सुरेन्स यहाँ कुन साइडमा छ? अनि यहाँ कहाँ गयो? हो, यसरी कुरा बुझ्नु पर्यो है। ल अहिलेको लागि के बुझ्ने? प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको खर्च हो, डेप्रिसिएसन भनेको पनि खर्च हो। त्यही भएर यो दुइटै कुन साइडमा गयो? डिआर साइडमा गयो। अनि योसँग ब्यालेन्स गरेर माथि जोसँग सम्बन्ध छ त्यसको उल्टो साइडमा हालिदिएको हामीले भन्ने कुरा बुझ्नु पर्यो अहिलेको लागि। ल बनाउन थाल्ने, त्यसपछि त बुझ्दै गइन्छ। यो कति? 8,000 थियो क्या? 8,000, अनि अर्को 12,000, अनि यहाँ 12,000, अनि माथि 8,000। ल अब यहाँ अरू सबैमा ड्यास ड्यास गरिदिने, केही काम छैन अरूको। लु यति गर्ने। अब हेर, यति गरिसकेपछि अब पालो एडजस्टेड ट्रायल ब्यालेन्स। के को पालो रे अब? Adjusted trial balance. ल हेर, अब एडजस्टेड ट्रायल ब्यालेन्स हाल्दा यहाँ सुन है, हरेक आइटमहरू 3 ठाउँमा जान्छ। कति ठाउँमा जान्छ? 3 ठाउँमा। जसको सम्बन्ध छ त्यसको 3 ठाउँमा, तर यदि एडिसनल इन्फर्मेसनमा आयो तर माथि सम्बन्ध छैन भने फेरि 6 ठाउँमा, डबल ठाउँमा जान्छ। यो सेल्स कति ठाउँमा जान्छ होला त? 3 ठाउँमा जान्छ। कहाँ कहाँ जान्छ? अब यहाँ ध्यान दिएर सुन। एउटा ट्रायल ब्यालेन्समा गयो, ट्रायल ब्यालेन्स कुन साइडमा छ? अब एडजस्टेड ट्रायल ब्यालेन्स पनि यहाँ जोड्नु पर्ने घटाउनु पर्ने केही छ भनेपछि यहाँ कति केमा गयो? सिआर साइडमा गयो। अब तिमीहरू मलाई भन, सेल्स भनेको इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? कन्फर्म हो? हामीले सेल्सलाई गएर ब्यालेन्स सिटमा हालेका थियौँ त, कहाँ हालेका थियौँ? हो, अब कहाँ हालिदिने यसलाई? इन्कम स्टेटमेन्टको सिआर साइडमा। भनेपछि एउटा आइटम कति ठाउँमा गयो? हरेक त्यही हुन्छ, यहाँ तल यहाँबाट यहाँसम्म त्यही हुन्छ। जसको सम्बन्ध छैन त्यो चाहिँ फेरि अलिक छाडा हुन्छ क्या, त्यो चाहिँ अलिक 6-7 ठाउँमै जान्छ, 6 ठाउँमा जान्छ भनेपछि। ल अब हेरौँ पर्चेस, पर्चेसमा जोड्नु पर्ने घटाउनु पर्ने केही छ? अनि पर्चेस कुन साइडमा छ भनेपछि यहाँ पनि कुन साइडमा जान्छ? 1,60,000। अनि पर्चेस पनि इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? हो, इन्कम स्टेटमेन्टको आइटम हो भनेपछि कहाँ जान्छ? इन्कम स्टेटमेन्टमै जान्छ, गयो। अब ओपनिङ स्टक हेर, यता ध्यान दियो न, बाहिरबाट आवाज जेसुकै आओस्, तिमीहरू यत्रो जना दुईजना मात्रै डिस्टर्ब भयो। यहाँ सुन ध्यान दिएर। अब हेर ओपनिङ स्टक, ओपनिङ स्टकमा नि जोड्नु पर्ने घटाउनु पर्ने कुरा केही छ त? छैन। भनेपछि यो कति हजार गयो यहाँ? 20,000 गयो ओपनिङ स्टक। अनि ओपनिङ स्टक पनि कहाँको आइटम हो? इन्कम स्टेटमेन्टको ब्यालेन्स सिटको आइटम हो? इन्कम स्टेटमेन्टको भनेपछि इन्कम स्टेटमेन्टमा डेबिट साइडमा हालिदिने। यहाँसम्म कुनै कन्फ्युजन? सबै आइटम कति ठाउँमा गइरहेछन्? हो, 3 ठाउँमै गइरहेको हुन्छ है प्राय। ए 3,20,000 रहेछ नि त, ल 3,20,000 रहेछ है। ल अब हेर क्यापिटल, अब क्यापिटल भन्दा अगाडि माथि प्रिपेड इन्सुरेन्स। यहाँ सुन, अब प्रिपेड इन्सुरेन्स यहाँ कुन साइडमा छ? कुन साइडमा छ? डेबिटमा। यहाँ केमा आयो भनेपछि जोड्ने कि घटाउने? यहाँ हेर है, यहाँ डेबिटमा छ, अनि यो चाहिँ कुन साइडमा छ भनेपछि साइड अपोजिट भयो कि भएन? अपोजिट भयो भने के गर्ने? घटाउने। प्लस माइनस भने जस्तो म्याथमेटिक्समा plus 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 minus minus plus plus minus minus plus minus भनेर पढे जस्तै हो यो। ल डिआर र सिआरमा भएको भएर यसलाई घटाउने। 12,000मा 8,000 घटाउँदा कति आयो? हेर यो डेबिटमा 12,000 छ, क्रेडिटमा 8,000 छ। अब कति रह्यो बाँकी? 4,000। डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने? डेबिटमा, किनभने धेरै एमाउन्ट केमा छ? हो, त्यही भएर यहाँ डेबिटमा अब कति हजार लेख्ने? 4,000। अनि प्रिपेड इन्सुरेन्स भनेको हाम्रो इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? ब्यालेन्स सिटको डिआर। यो डिआर भनेको एसेट्स, सिआर भनेको क्यापिटल एन्ड लाइबिलिटिज है। के के अरे? डिआर भनेको एसेट्स, सिआर भनेको क्यापिटल एन्ड लाइबिलिटिज। ल बुझिहाल्यो। ल यो पनि 4,000 हालिदिने यहाँनिर। ल क्यापिटल, ल हेर क्यापिटलमा पनि जोड्नु पर्ने घटाउनु पर्ने केही पनि छैन। क्यापिटल कुन साइडमा छ? बोल है सबैजना, कुन साइडमा छ? सिआर भनेपछि एडजस्टेड ट्रायल ब्यालेन्स पनि कुन साइडमा हाल्नु पर्यो? सिआरमा हाल्नु पर्यो। अनि क्यापिटल भनेको इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? हो, ब्यालेन्स सिटको कुन साइडमा हाल्नु पर्यो? क्लियर छ? ल क्रेडिटर्स सबै अब यसरी नै गर्ने। हेर त क्रेडिटर्स कति ठोक्यो हो। क्रेडिटर्स आफ्नै ध्यान राख्छ। क्रेडिटर्स कति? 30,000। अब हेर क्रेडिटर एडजस्टेड ट्रायल ब्यालेन्समा गयो। अनि क्रेडिटर्स भनेको इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? किन? किनभने क्रेडिटर भनेको हाम्रो सर्ट टर्म लाइबिलिटिज हो, करेन्ट लाइबिलिटिज हो भनेपछि कहाँको आइटम हो? ब्यालेन्स सिटको। कति हाल्नु पर्यो यहाँ? 30,000। कति हाल्नु पर्यो? अब डेप्टर्स, डेप्टर्स हेर ल, डेप्टर्समा पनि केही गर्नुपर्ने छैन भनेपछि यहाँ डेबिट साइडमा छ, एडजस्टेड ट्रायल ब्यालेन्समा त गइहाल्यो। अनि डेप्टर्स भनेको इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? हो, भेरी गुड, काहीँ मिस्टेक गरिरहेन तिमीहरूले बोल्ने जतिले है। स्यालेरी, स्यालेरीमा नि जोड्नु पर्ने घटाउनु पर्ने केही छ? छैन। भनेपछि एडजस्टेडमा पनि 96,000 गयो। अनि स्यालेरी भनेको हाम्रो इन्कम स्टेटमेन्टको आइटम हो कि ब्यालेन्स सिटको आइटम हो? हो, इन्कम स्टेटमेन्टको आइटम, इन्कम स्टेटमेन्टमा लेखियो, सकियो। क्यास, क्यास पनि कति छ? 22,000 हो क्यारे, 22,000। क्यास पनि कुन आइटम हो? इन्कम स्टेटमेन्ट कि balance sheet? Balance sheet, balance सिटको एसेट्स। ल फिक्स एसेट्स, ल हेर यहाँ 1,50,000 छ, यहाँ एक लाख ए 12,000 छ। भनेपछि यो कुन साइडमा छ? यो कुन साइडमा छ? के भने भयो? माइनस 1,50,000मा 12,000 घटाउँदा कति हुन्छ अब? 1,38,000, 1,38,000। अनि यो फिक्सेसन भनेको कहाँ जाने आइटम हो? ब्यालेन्स सिटमा। सकियो, यति हाल्यौँ। ल अब हेर, prepaid insurance expired, prepaid insurance expired, यिनीहरूलाई चाहिँ नबिर्सिने है हाल्न। जसरी हामीले गर्थ्यौँ नि 11 क्लासमा, त्यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्समा त सबै जान्छ। अब प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको कहाँ जाने आइटम हो? इन्कम स्टेटमेन्टमा। अनि डेप्रिसिएसन भनेको नि कहाँ जाने आइटम हो? इन्कम स्टेटमेन्टमा। 12,000 यति हाल्यौँ। जय होस् तपाईँको। ल केही कन्फ्युजन यतिमा? सारौँ सारौँ ल सारौँ सारौँ। ल अब यहाँ सुन, क्यालकुलेटर सबैले निकाल त पहिला। क्यालकुलेटर निकालिहालौँ। खै खै क्यालकुलेटर हेरौँ सबैको हातमा। बेजतीहरू आफैलाई पढ्नु छ, क्यालकुलेटर ल्याउन छ भने थाहा। त्यही पनि हेरे, मैले फेरि मिस्टेक पनि गर्न सकेको हुन्छु, मैले कहिलेकाहीँ मिस्टेक पनि गर्न सकेको हुन्छु, तिमीहरूले सच्याइदिने, सर यो त यहाँ जाने आइटम होइन यहाँ जाने हो भनेर भन्न सक्नु पऱ्यो। कहिलेकाहीँ गल्ती हुँदा सर भन्दैमा सधैँ राइटै हुन्छ भन्ने छैन, कहिलेकाहीँ गल्ती पनि हुन्छ। सरभन्दा पहिला के हो हामी? मान्छे, हे स्टुडेन्ट मान्छे हो, मान्छेबाट गल्ती हुँदैन त? हुन्छ स्टुडेन्टहरू राइट, त्यो पनि राइट हो नि। सरभन्दा अगाडि स्टुडेन्ट हो, अनि स्टुडेन्टबाट गल्ती भएकै छ। अब हाम्रो पालामा चाहिँ स्टुडेन्टबाट गल्ती हुन्थ्यो, अहिले त क्राइम हुन्छ। ल क्यालकुलेटर झिकेर झिक्यौ नि क्यालकुलेटर। अब यहाँ सुन है, यहाँ ध्यान दिएर सुन। अब यसलाई र यो हेर हरेकको टोटल गर्ने। यहाँ सुन है पहिला, ध्यान दिएर हेर, यहाँ टोटल गर्नुपर्छ सबैको। त्योभन्दा पहिला यसलाई टोटल गर्ने, इन्कम स्टेटमेन्टलाई। यहाँ हेर, इन्कम स्टेटमेन्टलाई टोटल गरेर त यहाँनिर 3,20,000 छ टोटल, होइन त? के छ त्यतापट्टिको? ल यहाँनिर 3,20,000 छ टोटल, 3,20,000 टोटल छ। अनि अब यतापट्टि कति आउँछ होला? ल गर, 1,60,000, 20,000, 96,000, 8,000, 12,000। ल छिट्टो फटाफट गर त, 2,96,000। अब हेर त, डेबिट आइटम धेरै भयो कि क्रेडिटमा धेरै भयो? कतापट्टि धेरै छ? क्रेडिटमा धेरै भएपछि नेट प्रफिट हुन्छ। के हुन्छ? किन? क्रेडिट भनेको इन्कमको साइड हो, नेट प्रफिट। अब यहाँ हेर है, नेट प्रफिट कति भयो होला? 20 कति? 24,000। अब यो नेट प्रफिटलाई लगेर ब्यालेन्स सिटमा पनि ट्रान्सफर गरिदिने। यतापट्टि डेबिटमा थपेको छ भने नेट प्रफिटमा लगेर कहाँ हालिदिने? क्रेडिटमा हालिदिने। ल अब सबै ब्यालेन्स हुनुपर्छ टोटल, यसको र यसको, यसको र यसको सबै के हुनुपर्छ अब? बराबर हुनुपर्छ। सबै टोटल गर, बराबर हुनुपर्छ। बराबर भयो भने हामीले गरेको राइट छ, भएन भने हामीले गरेको रङ छ। राम्रोसँग जोड पहिला, तर अब मैले गरेपछि रङ त नहुनुपर्ने, के पनि जोड त हुनसक्छ। जोडै पहिला यो पनि जोडेर हेर कति आउँछ नेट प्रफिट। 138 होला यो। मिल्यो दुइटै? खोइ त ब्यालेन्स सिट टोटल गर भने त दुइटैको त्यही आयो। ल यो दुइटा के भयो अब हेर यहाँ 2,04,000, यो पनि 2,04,000 हुनुपर्छ। टोटल हुनुपर्छ 3,20,000। यो टोटल गरेर त कति हुन्छ? 3 20 1 50, 5 लाख भयो। 5 लाख। यो पनि कति हुनुपर्छ? 5 लाख। सबैको डेबिट क्रेडिट बराबर हुँदै जानुपर्छ। यहाँ 20,000, यहाँ पनि 20,000। यहाँ त यहाँ क्वेसनमै दिएको छ होला 5 लाख 5 लाख। टोटल। ल सजिलो होइन त? यस्तो जहाँ पनि हिसाब हुन्छ त, 12 कक्षामा सोध्ने। ल यतिमा कतै केही कन्फ्युजन छ भने भन्नु पर्यो। नेट प्रफिट निकालेको बुझ्यो? पर्छ हजुर।
यो चाहिँ यहाँबाट स्टार्ट गरेको छ, यो चाहिँ यहाँबाट गरेको, अनि फेरि मिल्दैन नि त यसको त यहाँ।
मिल्छ, किन नमिल्नु? यो प्रिपेड यहाँ भयो, यो यहाँ भयो, यो यहाँ भयो, यहाँ भयो नि त, किन नमिल्नु? मिलिरहेको त।
होइन, यो खाली भयो।
ए ओके ओके, अब यो माथि गयो, एक स्टेप माथि गयो, बुझ न यसरी यस्तै भयो, के फरक पर्दैन। अर्कोचोटि बनाउँदा अलिक राम्रोसँग बनाउने है।